सिलगढी हाकिमपाडा वार्ड नम्बर 15मा भाडाको घरमा बसी अध्ययन गरिरहेका नेपाली विद्यार्थी रोनिता लामामाथि भएको अमानवीय व्यवहारको अहिले चारैतिर विरोध सुरु भएको छ। पीडित विद्यार्थी रोनिता लामाको उजुरीका आधारमा सिलगढी थानाका आईसी प्रसन्नजित विश्वासले आरोपी विरुद्ध एससी एसटी एक्ट तथा भारतीय न्याय संहिता अन्तर्गत मुद्दा दर्ता गर्दै घटनाको छानबिन सुरु भइसकेको बताएका छन्। पीडित रोनिता लामाले आफ्नो उजुरीमा नराम्रो व्यवहार भोग्न परेको साथै कुटपिट समेत गर्न आएको आरोप लगाएकी छन्। यस घटनाप्रति दार्जीलिङका विधायक निरज जिम्बा, सांसद राजु विष्ट, भागो प्रमुख अध्यक्ष एवं जीटीए प्रमुख कार्यपाल अनित थापा, सभासद विनय तामाङ, विक्रम फाउन्डेसनका विक्रम राई, आईजीजेएफ प्रमुख संयोजक अजय एडवर्ड, गोरामोमो, भारतीय जनता युवा मोर्चा दार्जीलिङ जिल्ला समिति लगायत अन्यले कडा शब्दमा निन्दा व्यक्त गर्दै तत्काल उचित कारवाही गर्नुपर्ने माग गर्दै पत्रचार समेत गरिसकेका छन्। सिलगढीमा नेपाली विद्यार्थीमाथि भएको अमानवीय घटनाले पहाड सहित सम्पूर्ण क्षेत्रलाई झकझकाएको छ भने पहाड समतल डुवर्समा तीव्र विरोध सुरु भइसकेको छ। यस विषयमाथि एसीपी स्तरमा छानबिन सुरु भइसकेको साथै लिगल एक्सन पनि सुरु भइसकेको सिलगढीका एसीपी रविन थापाले बताए भने उनले मानिसहरूलाई धैर्य धारण गर्नुपर्ने आह्वान गर्दै उनीहरूबीच वाद विवाद भएपछि जात विषय लिएर विवाद सुरु भएको आशंका पनि एसीपी रविन थापाले व्यक्त गरे।